नमस्कार, रेडियो पाठशालामा तपाईलाई स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय चन्द्रोदय माध्यमिक विद्यालयको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाई रेडियो पाठशाला रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा radiossandesh.com, mobile एप्लिकेसनमा रेडियो सन्देश, रेडियो सन्देश फेसबुक पेज र युट्युब च्यानलमा रेडियो सन्देश अनलाइन टिभीमा एकैसाथ सुनिरहनु भएको छ। आज नेपाली विषय पढाउनको लागि आउँदै हुनुहुन्छ चन्द्रोदय माध्यमिक विद्यालयका शिक्षक रमेशमोहन अधिकारी। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है।
भाइ बहिनीहरू नमस्कार। आज म कक्षा 10 को नेपाली विषयको सन्तुष्टि कविता र त्यसको व्याकरणको कुरा गर्दैछु। सन्तुष्टि कविता हामीले पढिसकेका छौँ। यसको व्याकरणमा पनि हामी प्रवेश गरिसकेका थियौँ। यसको व्याकरणमा भूतकालका विभिन्न पक्षहरूका चर्चा हुन्छन्। तीमध्ये सामान्य पक्षको कुरो मैले अघिल्लो पाठमा गरेको छु। आज चाहिँ म अपूर्ण पक्षबाट कुरा सुरु गर्दैछु। अपूर्ण पक्ष, भूतकालको अपूर्ण पक्ष अर्थात् अपूर्ण भूत। यसको परिभाषा यस्तो हुन सक्छ, कुनै काम विगतमा हुँदै थियो भन्ने जनाउन प्रस्तुत हुने काल अपूर्ण भूत हो। यसको सूत्र धातु जोड दै थिए, धातु जोड दै थियौं, धातु जोड दै थिइस, धातु जोड दै थियौ, धातु जोड दै थियो, धातु जोड दै थिई, धातु जोड दै थिए, धातु जोड दै थिइन्, धातु जोड दै हुनुहुन्थ्यो, धातु जोड दै होइबक्सन्थ्यो। केही वाक्यगत उदाहरण दिँदैछु। कुनको भाइ बहिनीहरू? अपूर्ण पक्ष, भूतकालको अपूर्ण पक्ष अर्थात् अपूर्ण भूतको है। म अघि मकै गोड्दै थिएँ, हामी अघि मकै गोड्दै थियौँ, त अघि मकै गोड्दै थिइस्, तिमी अघि मकै गोड्दै थियौ, तिमीहरू अघि मकै गोड्दै थियौ, तपाई अघि मकै गोड्दै हुनुहुन्थ्यो, तपाईहरू अघि मकै गोड्दै हुनुहुन्थ्यो, हजुर अघि मकै गोड्दै होइबक्सन्थ्यो, हजुरहरू अघि मकै गोड्दै होइबक्सन्थ्यो, ऊ अघि मकै गोड्दै थियो, ऊ अघि मकै गोड्दै थिए, उनी अघि मकै गोड्दै थिए, उनी अघि मकै गोड्दै थिइन्, उनीहरू अघि मकै गोड्दै थिए, उहाँ अघि मकै गोड्दै हुनुहुन्थ्यो, उहाँहरू अघि मकै गोड्दै हुनुहुन्थ्यो, उहाँ अघि मकै गोड्दै होइबक्सन्थ्यो, उहाँहरू अघि मकै गोड्दै होइबक्सन्थ्यो। भाइ बहिनीहरू, मैले अहिले अपूर्ण भूत अर्थात् भूतकालको अपूर्ण पक्षका उदाहरणहरू भने। अब पूर्ण भूतको परिभाषा र यसको सूत्र भन्छु, त्यसपछि फेरि यसको उदाहरण भन्छु। पूर्णभूत कुनै काम विगतमा सम्पन्न भएको थियो भन्ने जनाउन प्रस्तुत हुने काल पूर्णभूत हो। यसको सूत्र यस्तो हुन सक्छ, धातु जोड एको, एकी, एका, थिए, थियौं, अर्थात् धातुसँग एको लगाउने वा एकी लगाउने वा एका लगाउने, त्यसपछि थिए, थियौं लाग्छ। धातु जोड एको, एका, एकी, थिइस, धातु जोड एको, एका, एकी, थियौ, धातु जोड एको, एका, एकी, थियो, धातु जोड एको, एका, एकी, थिई, थिए, धातु जोड एको, एका, एकी, थिइन्, धातु जोड एको, एका, एकी, नु भएको थियो, धातु जोड एको, एका, एकी। यो भाइ बहिनीहरू, अघिल्लो यो तपाई वा उहाँ लाग्नेमा चाहिँ धातु जोड एको, एका, एकी नलागिकन हुन्छ। त्यसो हुनाले धातु जोड नु भएको थियो, तपाई वा उहाँ हुँदाखेरि धातु जोड नु भएको थियो हुन्छ। त्यसै गरी हजुर वा उहाँ हुँदाखेरि त्यसमा पनि धातु जोड एको, एका, एकी नलगाइकन धातु जोड यी बक्सेको थियो भन्ने हुन्छ। भाइ बहिनीहरू, म यसको उदाहरण भन्दैछु। कुनको? पूर्णभूत अर्थात् भूतकालको पूर्ण पक्षको। मैले आँप खाएको थिएँ, मैले आँप खाएकी थिएँ, हामीले आँप खाएका थियौँ, तैँले आँप खाएको थिइस्, तैँले आँप खाएकी थिइस्, तिमीले आँप खाएका थियौ, तिमीहरूले आँप खाएका थियौ, तपाईले आँप खानु भएको थियो, तपाईहरूले आँप खानु भएको थियो, हजुरले आँप खाइबक्सेको थियो, हजुरहरूले आँप खाइबक्सेको थियो, उसले आँप खाएको थियो, उसले आँप खाएकी थिए, उनले आँप खाएका थिए, उनले आँप खाएकी थिइन्, उहाँले आँप खानुभएको थियो, उहाँहरूले आँप खानुभएको थियो, उहाँले आँप खाइबक्सेको थियो, उहाँहरूले आँप खाइबक्सेको थियो। भाइ बहिनीहरू, मैले भूतकालको पूर्ण पक्ष अर्थात् पूर्ण भूतका केही उदाहरणहरू भने। त्यस क्रममा मैले भनेका उदाहरणहरू भाइ बहिनीहरूले ख्याल गरिराखेका हुनुपर्छ र यसको मैले अघि भनेको उदाहरण चाहिँ सकर्मक क्रियापद भएको उदाहरण थियो। अर्थात् के वा कसलाई भन्ने प्रश्नको उत्तरमा कर्म आउँछ, त्यसको उत्तर रहेको वाक्य सकर्मक वाक्य हो। त्यसको उत्तर खोज्ने क्रियापद सकर्मक क्रियापद हो। त्यो हुनाले अघि मैले भनेका उदाहरणहरूमा कर्तामा ले लागेको छ, अर्थात् पूर्ण भूतकाल सकर्मक छ भने त्यसको कर्तामा ले लाग्छ। अब कर्तामा ले नलाग्ने प्रयोग पनि यहाँ छ। म सबै उदाहरण भन्दिनँ, केही उदाहरणहरू बताउँछु है। म बिहान कुदेको थिएँ, यो पनि पूर्ण भूत नै हो वा भूतकालको पूर्ण पक्ष नै हो। अघि हामीले भनेकामा कर्तामा ले लागेको थियो, यसमा लागेको छैन। सकर्मक र अकर्मक भएका हुनाले त्यस्तो हुन्छ। अघि मैले ले लागेका कर्ता भएका क्रिया, कर्ता र क्रियापद भएका वाक्यहरू भन्दाखेरि सकर्मक भएको थियो। अहिले चाहिँ मैले भनेको अकर्मक प्रयोग हो, अर्थात् यसको क्रियापद अकर्मक छ, यसमा कर्म भेटिँदैन। अरू एक दुईवटा भन्छु। म बिहान कुदेको थिएँ, म बिहान कुदेकी थिएँ, हामी बिहान कुदेका थियौँ। भाइ बहिनीहरू, कुनै पनि कर्तामा ले लगाउने कि नलगाउने भन्ने कुरा हाम्रो इच्छामा भन्दा पनि नियममा आधारित हुन्छ। अरू पनि यस्ता उदाहरणहरू आउँछन्, म त्यतिखेर पनि भनौँला। अब म कुरा गर्दैछु अज्ञात पक्षको। भूतकालको अज्ञात पक्ष भनेको अज्ञात भूत हो। त्यसलाई हामीले अर्को भाषामा अज्ञात भूत भनेर पनि बुझ्छौँ। अ भनेको अभाव, ज्ञात भनेको थाहा, जानकारी, जानकारीको अभाव। यसको अर्थ विगतमा भएको कुरो जानकारी नभएको भन्ने अर्थ हो, तर यसको परिभाषाले अलिकति फरक कुरा बताउँछ। केही अगाडि वा निकै अगाडि कुनै काम भएको तर हुने बेलामा थाहा नभई अहिले भर्खरै थाहा हुँदा आफू झल्यास भएको वा छक्क परेको अभिव्यक्ति जनाउने पक्ष अज्ञात भूत हो। भाइ बहिनीहरू, यसको सूत्र यस्तो हुन सक्छ। धातु जोड ए छु, धातु जोड ए छौँ, धातु जोड ए छस, धातु जोड ई छस, धातु जोड ए छौ, धातु जोड ई छौ, धातु जोड ए छ, धातु जोड ई छ, धातु जोड ए छन्, धातु जोड ई छन्, धातु जोड नु भएछ, धातु जोड ई बक्सेछ। भाइ बहिनीहरू, अब म यसका उदाहरणहरू सुनाउँछु। मैले औषधि खाएनछु, पुरुषले यस्तो भन्छ। मैले औषधि खाइनछु, महिलाले यस्तो भन्छन् वा भन्छन् है। पुरुषले भन्ने, पुरुषले मैले औषधि खाएनछु भन्छन्, महिलाले मैले औषधि खाइनछु भन्छन्। तर हाम्रो गाउँघरमा बोलिने भाषामा चाहिँ पुरुषले पनि खाइनछु, गइनछु, भनिनछु भन्ने खालका क्रियापदहरू प्रयोग गरेको पाइन्छ। तर अज्ञात भूतको नियमले त्यो गलत ठहरिन्छ। हामीले बोल्दै आएको भए तापनि व्याकरणले त्यसलाई सही ठहर्याउँदैन। हामीले शुद्ध भन्नको लागि मैले औषधि खाएनछु, मैले औषधि खाइनछु भन्नुपर्छ। त्यसैगरी हामीले औषधि खाएनछौँ, तैँले औषधि खाएनछस्, तैँले औषधि खाइनछेस्, तिमीले औषधि खाएनछौ, तिमीले औषधि खाइनछेउ, तिमीहरूले औषधि खाएनछौ, तपाईले औषधि खानु भएनछ, तपाईहरूले औषधि खानु भएनछ, हजुरले औषधि खाइबक्सेनछ, हजुरहरूले औषधि खाइबक्सेनछ। भाइ बहिनीहरू, यसको पनि अकर्मक प्रयोग फरक हुन्छ। अहिले मैले भनेका उदाहरणहरूको कर्तामा ले लागेको छ। जुन क्रियापद सकर्मक छ त्यसको कर्तामा ले लाग्छ। कुन कालमा? अज्ञात भूतमा पनि। अज्ञात भूतको क्रियापद सकर्मक भए त्यसको कर्तामा ले लाग्छ। तर अज्ञात भूतकालको क्रियापद अकर्मक भए कर्तामा ले लाग्दैन। जस्तै म तीनवटा उदाहरणहरू यहाँ भन्छु। म निद्रामै बरबराएछु, म निद्रामै बरबराइछु, हामी निद्रामै बरबराएछौँ। भाइ बहिनीहरू, मैले अब अव्यस्त भूत वा भूतकालको अव्यस्त पक्षतर्फ यहाँहरूको ध्यान मैले ताने। यसको परिभाषा भन्दैछु, त्यसपछि यसको सूत्र, त्यसपछि यसका उदाहरणहरू। विगतमा कुनै कुरामा अभ्यस्त भइएको थियो वा बानी परेको थियो, तर अहिले त्यो बानी वा अभ्यास छैन भन्ने जनाउन आउने पक्ष अभ्यस्त भूत हो। यसको सूत्र धातु जोड थिए, थ्यौं, थिस, थ्यौ, थ्यो, थी, थे, बक्सिनुहुन्थ्यो, बक्सन्थ्यो आदि। भाइ बहिनीहरू, अब म यसका उदाहरणहरू भन्छु। यसका उदाहरणहरू अलि बढी छन् भन्नाले जतिवटा बन्न सक्छ त्यतिवटा, कम्तीमा त्यतिवटा बनाएको छ है। म सानो छँदा बढी जिद्दी गर्थे। म सानी छँदा बढी जिद्दी गर्थे। हामी साना छँदा बढी जिद्दी गर्थ्यौं। त सानो छँदा बढी जिद्दी गर्थिस्। त सानी छँदा बढी जिद्दी गर्थिस्। तिमी साना छँदा बढी जिद्दी गर्थ्यौ। तिमी सानी छँदा बढी जिद्दी गर्थ्यौ। तपाई सानो छँदा बढी जिद्दी गर्नुहुन्थ्यो। तपाईहरू साना छँदा बढी जिद्दी गर्नुहुन्थ्यो। हजुर सानो छँदा बढी जिद्दी गर्नुहुन्थ्यो। हजुरहरू साना छँदा बढी जिद्दी गर्नुहुन्थ्यो। यसैगरी ऊ सानो छँदा बढी जिद्दी गर्थ्यो। ऊ सानी छँदा बढी जिद्दी गर्थे। उनी साना छँदा बढी जिद्दी गर्थे। उनी सानी छँदा बढी जिद्दी गर्थिन्। उनीहरू साना छँदा बढी जिद्दी गर्थे। उहाँ सानो छँदा बढी जिद्दी गर्नुहुन्थ्यो। उहाँहरू साना छँदा बढी जिद्दी गर्नुहुन्थ्यो। उहाँ सानो छँदा बढी जिद्दी गरिबक्सन्थ्यो। उहाँहरू साना छँदा बढी जिद्दी गरिबक्सन्थ्यो। भाइ बहिनीहरू, मैले आज भूतकालका विभिन्न पक्षहरूका उदाहरणहरू मैले दिएको छु र यस क्रममा मैले आज भूतकालका चारवटा पक्षको कुरा गरेँ, चारवटा पक्षको चर्चा गरेँ। भूतकालका चारवटा पक्षका परिभाषा, सूत्र र वाक्यगत उदाहरणहरू मैले भनेको छु। किनभने अघिल्लो घन्टीमा सामान्य भूतको वा भूतकालको सामान्य पक्षको चर्चा भइसकेको थियो। वर्तमानकाल र भविष्यकालमा तीन तीनवटा पक्षहरू हुन्छन्, अपूर्ण पक्ष, पूर्ण पक्ष, सामान्य पक्ष, अर्थात् सामान्य पक्ष, अपूर्ण पक्ष र पूर्ण पक्ष। तर भूतकालमा भने पाँचवटा पक्षहरू हुन्छन्, सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, अज्ञात भूत अर्थात् अज्ञात पक्ष अनि अभ्यस्त पक्ष वा अभ्यस्त। अब विद्यार्थीहरूलाई हामीले एउटा यस्तो खालको अभ्यास गराउँछौँ, यो एउटै काल र एउटै पक्षबाट तीनवटा उदाहरणहरू, तीन तीनवटा उदाहरणहरू दिनुपर्ने। अब मैले आज केही उदाहरणहरू सुनाएपछि भाइ बहिनीहरूले गृह कार्यका रूपमा उत्तरहरू लेखेर लिएर आउनु पर्ने हुन्छ। सबभन्दा पहिले म कसरी हुन्छ भन्ने कुरा अलिकति गर्छु। यो पक्षगत अनुच्छेद अर्थात् एउटै कालको एउटै पक्षमा एउटा अनुच्छेद लेख्ने, त्यो अनुच्छेदमा जम्मा तीनवटा वाक्यहरू हुन्छन्। ती तीनवटा वाक्यहरू परस्परमा गाँसिएका जस्ता, टाँसिएका जस्ता, एउटै श्रृङ्खलाका, एउटै घटनाका जस्तो लाग्न सकेको राम्रो हुन्छ। त्यस्तो लेख्न पनि सकिन्छ, त्यो जतिसुकै वाक्य भए पनि लेख्न सकिन्छ। कक्षा 11-12 मा यस्ता पाँचवटा वाक्यका वा छवटा वाक्यका एउटै श्रृङ्खलामा लेख्नुपर्ने अनुच्छेदहरूको अभ्यास छ। कक्षा 10 सम्म चाहिँ तीनवटा वाक्य मात्रै यसमा उदाहरण दिनुपर्छ। त्यसरी गर्दाखेरि हामीले सामान्य भूतमा यस्तो उदाहरण भन्न सक्छौँ। म आज पनि सदा झैँ 5 बजे बिउजेँ। मैले सामान्य भूतमा भने नि त। अब अर्को वाक्य है, मैले छिटै नित्य क्रिया सिद्ध्याएँ। यो पनि सामान्य भूतमा छ। म 6 बजे पढ्न बसेँ। यो पनि सामान्य भूतमा छ। अर्थात् यी तीनवटै वाक्यहरू सामान्य भूतमा छन्। तीनवटै वाक्यहरूले मको मात्र चर्चा गरेका छन्। तीनवटै वाक्य एउटै श्रृङ्खलामा छन् भन्नाले एउटै घटनाको विकास क्रमका रूपमा छन्। भाइ बहिनीहरू, जस्तो बिउजनु, बिउजिएपछि नित्य क्रिया गर्नु, त्यसपछि पढ्न बस्नु, एउटै घटनाका श्रृङ्खलाहरू हुन्। त्यसै गरी भाइ बहिनीहरूले लेख्दाखेरि पनि एउटै घटनाका श्रृङ्खलाहरू हुने गरी, एउटै घटना नै हुने गरी प्रस्तुत गर्नुपर्ने हुन्छ। यसै गरी अर्को अपूर्ण भूतको अभ्यास है। अपूर्ण भूत, तपाई आउँदा म खाना खाँदै थिएँ, आमा मलाई खाना थप्दै हुनुहुन्थ्यो, म नथप्न भन्दै थिएँ। हो, अपूर्ण भूतमा यहाँ पनि तीनवटा अपूर्ण भूतका क्रियापदहरू खाँदै थिएँ, थप्दै हुनुहुन्थ्यो, भन्दै थिएँ भन्ने तीनवटा अपूर्ण भूतका क्रियापदहरू प्रयोग भएका छन्। अनि यी तीनवटा क्रियापदहरू एउटै श्रृङ्खलामा छन् वा यसको एउटै घटना हो, किनभने खाना खाइराखेकै बेला ठ्याक्क।
खाना खाइरहेको बेला कोही मान्छे आएको अवस्थामा भन्न सकिने वाक्य यी वाक्यहरू हुन्। एउटै श्रृङ्खला छ। खाना खाँदै रहेको अवस्था, आमाले खाना थप्न लागेको अवस्था र आफूले नथप्न भन्दै रहेको अवस्था हो। यस्तो एउटै श्रृङ्खलामा हामीले उत्तर लेख्ने अभ्यास गर्नुपर्छ। त्यसै गरी तेस्रो अर्थात् पूर्णभूत। पूर्णभूत भनेको हामीले के पढ्यौँ अघि? जुन कुरा विगतमा भएको थियो, पूर्ण भइसकेको थियो, त्यो जनाउनलाई पूर्णभूत आउँछ भन्ने कुरा पढ्यौँ। अब यसका उदाहरणहरू, फुलबारीमा फुलहरू फुलेका थिए, ती मुसुक्क हाँसेका थिए, तिनको स्वागत देखेर हामी मक्ख परेका थियौँ भन्ने छ। हो, अब यहाँनिर फलेका थिए, फुलेका थिए, फुलहरू फुल्नु, फुलेको हुनु, फुलहरू फुल्नु भनेकै मुसुक्क हाँसेको हुनु अर्थात् मुस्कान छोडेको जस्तो देखिनु वा तिनीहरूको एकदमै उत्कर्ष अवस्था देखिनु हो। त्यस्तै फुलहरूको मुस्कान देखेर त्यही ठाउँमा गएका मान्छेहरू मक्ख पर्नु स्वाभाविक पनि छ। यी तीनवटै कुराहरू एउटै घटनाका श्रृङ्खलाहरू हुन्, किनभने फुलहरू फुलेको देखियो, फुलहरू मुसुक हाँसेको पनि देखियो, तिनको स्वागत देखेर पनि मक्ख परियो। भाइ बहिनीहरू, अब चौथो उदाहरणमा म आउँदैछु, अज्ञात भूतको उदाहरण। हामीले अघि अज्ञात भूत भनेको बितेको समयमा भएको तर आफूलाई पछि मात्र थाहा भएको भन्ने कुरा हुन्छ भनेका थियौँ। अब अहिले भन्दाखेरि यसका उदाहरणहरू तीनवटा यस्ता हुन सक्छन्। सन्देश प्रथम भएछन्, यो खबर सन्देश प्रथम भएछन्, उनले यो खबर आमालाई सुनाएछन्, आमा साह्रै खुसी हुनुभएछ। भाइ बहिनीहरू, सन्देश प्रथम हुनु एउटा घटना हो। त्यही घटनाका सिलसिलामा दुईटा घटनाहरू प्रस्तुत छन्। प्रथम भएपछि आमालाई सुनाउन मन लाग्छ, अनि उनले पनि यो खबर आमालाई सुनाएछन्, अनि आमालाई सुनाएपछि त आमा त खुसी हुने हुनुभयो हैन, अनि आमा साह्रै खुसी हुनुभएछ भनेर एउटै घटनाका श्रृङ्खलाहरू यहाँ छन्। त्यसै गरी पाँचौं उदाहरणमा अव्यस्त भूतको उदाहरण छ। भाइ बहिनीहरू, म सानो छँदा कहिले काहीँ दाँत माझ्दैनथेँ, मामा भेट हुन साथ दाँत नै हेर्नुहुन्थ्यो, दाँत नमाजेको देखेपछि मामाले तिरीमिरी झ्याइ देखाउनुहुन्थ्यो भन्ने छ। यहाँनिर दाँत नमाजेको एकजना आफन्तले देख्ने, एकजना सानो बालकले दाँत नमाज्ने, त्यो बालकले दाँत माझेको र नमाजेको उसको मामाले हेर्ने र मामाले नमाजेको फेला पारेपछि चड्कन चिउरा लाउने खालको घटना, एकै खालको घटनाहरू, दाँत नमाजेको देखिनु, दाँत हेर्नु र सजाय गर्न, एउटै घटनाका श्रृङ्खलाहरू छन्। हो, यसै गरी हामीले एउटै घटनामा विभिन्न वाक्यहरू बनाउन सक्छौँ। यी तीनवटा वाक्यहरू थिए। यी उदाहरणहरूमा प्रत्येकमा तीन तीनवटा वाक्यहरू थिए र त्योभन्दा बढी उदाहरण भएका, त्योभन्दा बढी वाक्य भएका उदाहरणहरू पनि हामी दिन सक्छौँ। भाइ बहिनीहरू, अब यहाँ एकछिन किताबतिर हेरौँ। भाइ बहिनीहरूले घरबाट किताबको उत्तर लेखेर लिएर आउनुपर्ने हुन्छ र अहिलेको घन्टीमा हामीले यो समयभित्र हामीले कति भ्याउँछौँ, हामीले यहीँ केही अभ्यासहरू गर्छौँ। त्यसपछि नभ्याएका कुरा गृह कार्यका रूपमा आउँछ है। भाइ बहिनीहरू, ल किताबमा हेरौँ त। यहाँ 1 नम्बरमा व्याकरणको 1 नम्बर पृष्ठ सङ्ख्या 13 को व्याकरण 1 मा तल पढ धातुबाट बनेका विभिन्न काल र पक्षका वाक्यहरू दिएको छ। त्यसरी नै तपाई पनि लेख, बोल र सुन धातुबाट तीनवटै कालका सबै पक्षका वाक्यहरू बनाउनुहोस् भन्ने छ। सकिन्छ? सकिन्छ है। अनि जस्तै उदाहरणको लागि यस्तो आउन सक्छ। यहाँ मैले भनेका भन्दा केही फरक उदाहरणहरू पनि छन्। सहरमानले पढे, अनि यहाँ चाहिँ अर्कै प्रकारले प्रश्न आएको छ। मैले अघि भनेका उदाहरणहरूमा एउटै पक्षका विभिन्न वाक्यहरू थिए भने यहाँ भूतकालकै विभिन्न पक्षलाई एउटै अनुच्छेदभित्र समेट्न खोजिएको छ। यसभन्दा के छ भने सहरमानले पढे, सहरमान पढ्दै थिए, सहरमानले पढेका थिए, सहरमान पढ्थे, सहरमानले पढेछन् भन्ने खालको प्रयोग यहाँ छ। अब यस्तै सहरमान पढ्छन्, त्यो अघि मैले भनेका वाक्यहरू सामान्य भूतका थिए। यसै सामान्य वर्तमानमा तिनै वाक्यहरू यस्ता हुन सक्छन्। सहरमान पढ्छन्, सहरमान पढ्दैछन्, सहरमानले पढेका छन्। त्यसै गरी यिनै वाक्यहरूलाई हामीले सामान्य भविष्यमा लाँदाखेरि यस्तो हुन सक्छ। सहरमान पढ्नेछन्, सहरमान पढ्दै हुनेछन्, सहरमानले पढेका छन्। भाइ बहिनीहरू, अब यहाँ तल एउटा 2 नम्बरमा अघि हामीले 1 नम्बरको कुरा गऱ्यौँ र 2 नम्बरमा एउटा प्रश्न छ।
तल बस धातुबाट बनेका विभिन्न लिङ्ग, वचन, पुरुष र आधारका वाक्यहरू दिएको छ। त्यसरी नै गर, हट र साट धातुबाट वाक्यहरू बनाउनुहोस् भन्ने छ। जस्तै वेद कुमार बस्छन् भए वन्दना बस्छिन्। भाइ बहिनीहरू, यसको यो पदसङ्गतिको कुरा यसमा छ। पदसङ्गतिको कुरा हामी बृहद रूपमा अर्को घन्टीमा गर्ने पनि छौँ। अनि यो उदाहरणहरू सुनिहालौँ, त्यसपछि हामीलाई पछिको पाठ पनि बुझ्न सजिलो पर्छ। अनि रवि बस्छन्, बेनुसा बस्छिन्, बेनुसा र मनिषा बस्छन्, रवि बस्छन्, बेनुसा बस्छन्। त्यसरी रवि बस्छन् एक वचन, बेनुसा बस्छिन् बहुवचन। अब यहाँनिर ठ्याक्कै उही व्यक्तिहरूको कुरो नआएर एकजना यहाँ भएकै व्यक्ति, एकजना यहाँ नभएका व्यक्तिको नाम छ र बेनुसा र मनिषा बस्छन् भनेर बहुवचनमा उदाहरण हुन सक्छ भन्ने छ। त्यस्तै म बस्छु, हामी बस्छौँ, तिमी बस्छौ, तिमीहरू बस्छौ, तपाईँ बस्नुहुन्छ हुन सक्छ द्वितीय पुरुषमा। प्रथम पुरुषमा मैले के भने म बस्छु, हामी बस्छौँ। द्वितीय पुरुषमा तिमी बस्छौ, तिमीहरू बस्छौ, तपाईँ बस्नुहुन्छ। तृतीय पुरुषमा ऊ बस्छ, ऊ बस्छे, उनीहरू बस्छन् हुन सक्छ। त्यसै गरी अनादरवाचीमा त बस्छस्, तिमी बस्छौ, तपाईँ बस्नुहुन्छ आदि हुन सक्छ। भाइ बहिनीहरू, अब तेस्रो प्रश्न चाहिँ यहाँ तेस्रो प्रश्नमा के भनेछ भने जगत घर जा सामान्य भूत, सामान्य वर्तमान, सामान्य भविष्यमा अलग अलग वाक्यहरू बनाउनुहोस्। जगत घर सामान्य भूत भए जगत घर गयो, सामान्य वर्तमानमा जगत घर जान्छ, सामान्य भविष्यमा जगत घर जानेछ भन्ने हुन्छ। त्यसै गरी खमा रिता भात खा अपूर्ण भूत भनिन्छ, रिता भात खाँदै थिइन्, अनि अपूर्ण वर्तमानमा रिता भात खाँदै छिन्, अनि अपूर्ण भविष्यमा रिता भात खाँदै हुनेछिन् भन्ने हुन्छ। यसरी ग को घनश्याम पाठ खाली ठाउँ पूर्ण विराम पढ पूर्णभूत, पूर्णभूतमा चाहिँ घनश्याम पाठ पूर्णभूत गर्दाखेरि पढेको थियो हुन्छ। भाइ बहिनीहरू, एउटा कुरा ख्याल गरौँ है, घनश्याम पाठ पढेको थियो पूर्णभूत बनाउँदाखेरि धातु जोडिएको एकाएकी थियोको रूप आउँछ। अब घनश्याम पाठ पढेको थियो भन्दाखेरि वाक्य अलिक नमिलेको जस्तो लाग्छ। त्यस्तो अवस्थामा यहाँ प्रश्नमा ले नलागेको भए तापनि ले राख्न पर्ने स्थिति हुन्छ। त्यसकारणले घनश्याम पाठ पढेको थियो भन्ने नभएर घनश्यामले पाठ पढेको थियो भन्ने हुन्छ। यसै गरी पूर्ण वर्तमान घनश्यामले पाठ पढेको छ, पूर्ण भविष्य घनश्यामले पाठ पढेका छन्। भाइ बहिनीहरू, एउटा कुरा के बुझ्नु पर्यो भने पूर्ण भूतकालको कर्तामा ले लाग्छ भन्ने कुरा स्पष्ट हुनु पर्यो है। अब घमा सलिना संगीत के अरे सलिना गीत गाउ अभ्यस्त भूत भन्नाले सलिना गीत गाउँथिन्, सलिना गीत गाउँथी, सलिना गीत गाउनुहुन्थ्यो, सलिना गीत गाइबक्सन्थ्यो पनि हुन सक्छ। तर हामीले एउटा सामान्य आधारको दृष्टिकोणले हेर्दाखेरि सलिना गीत गाउँथिन् भन्ने राहे राम्रो हुन्छ। त्यसरी ङको सुलोचना कति बेला आऊ अज्ञात भूत, सुलोचना कति बेला आइछे पनि हुन्छ, आइछिन् पनि हुन्छ, आउनु भएछ पनि हुन्छ, आइबक्सेछ पनि हुन्छ। तर राम्रो चाहिँ अलि राम्रो अझ बढी स्वादिलो चाहिँ सामान्य आधारको हुने हुनाले अर्थात् मध्यम आधार भनेर पनि हामी यसलाई चिन्न सक्छौँ। सुलोचना कति बेला आइछन् भन्ने हुन्छ। भाइ बहिनीहरू, अब गृह कार्यको रूपमा म एउटा प्रश्न दिएछु 4 नम्बरको। 4 नम्बरमा खा, गर, सुन, हेर, देख, जा, बस, कराउ, आऊ जस्ता धातुको प्रयोग गरी कतै घुम्न जानको वर्णन गर्नुहोस् भन्ने छ। यो गृह कार्यको रूपमा गरौँ। अब अर्को घन्टीमा हामी पद सङ्गतिका कुराहरू गर्छौँ र त्यही दिन हामीले भ्यायौँ भनेदेखि हामी केही लेखे चिन्हका कुराहरू पनि गर्नेछौँ र त्यसपछिको अर्को घन्टीमा हामी सन्दुक रोहित पढ्नेछौँ। भाइ बहिनीहरू, आजको कक्षा समाप्त भएको छ। तपाईँहरूले बडो ध्यानपूर्वक सुन्नुभएको छ। हुन त मैले तपाईँहरूलाई धेरै प्रश्न सोधिनँ, तैपनि तपाईँहरू ध्यान दिएर सुनेको मैले थाहा पाएको छु। त्यसै कारण सबैजनालाई धन्यवाद। म बिदा भएँ अहिलेलाई है, नमस्कार।
हस्त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। रेडियो सुनेर साथ दिनु भएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि फेरि रेडियो पाठशालाको साथमा उपस्थित हुनेछौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालयका शिक्षक रमेशमोहन अधिकारी सरलाई धन्यवाद र रेडियो सन्देश 106.9 मेगाहर्जका प्रविधिबाट सहयोग गर्नुहुने प्राविधिक साथी सुरेश गुरुङलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट सम्पूर्ण पाठशाला टिम बिदा हुन्छौँ। नमस्कार।